डुम यस्तो गुड न्युज छ। 55 विद्यार्थी 55 सपनाको सङ्कल्प सहित एमपी स्कलरसिप चाहिँ हाम्रो सांसद के पी खनालज्यूले ल्याउन सफल हुनुभइरहेछ। हिजो के पी खनाल सरले चाहिँ भोट माग्न जानुभएको बेलामा एकजना फुचेले चाहिँ उहाँको हात समाएर, हामीले तपाईँलाई भोट दिए बापत हामी के पाउँछौँ? हामी गरिबका छोराछोरीहरू हामी काठमाडौँ पढ्न पाउँछौँ, हामी यो थारू सबैले तपाईँले समेटेर लान सक्नुहुन्छ, हामीलाई काठमाडौँ पढ्ने सपना पुरा गराइदिन सक्नुहुन्छ, पुरा गरिदिनुहुन्छ भनेर सोधेको रहेछ कि त्यति बेर। अनि के पी खनाल सर चाहिँ मुसुक्क हाँस्नु मात्रै भएको रहेछ त्यति बेर, भनिहाल्न सकिँदैन नि त। अहिले आएर चाहिँ त्यो सपना साकार भइरहेछ। त्यहाँका गरिब दुखी जनता, थारू, अरू को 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 छन् त्यहाँका 55 जना स्टुडेन्टलाई चाहिँ उनीहरूको काठमाडौँ पढ्ने सपना, प्लस टूको काठमाडौँ पढ्ने सपना चाहिँ के पी खनाल सरले पुरा गर्नु भइरहेछ। हिजो यो चुनावमा गरेको बाचा हो कि। ल हेरौँ त, अहो सजिलो छैन नि काठमाडौँ बसेर पढ्नलाई, कति गाह्रो छ काठमाडौँमा पढ्नलाई। कोठा भाडा भनौँ, यता भनौँ, त्यता भनौँ, स्कुलको फी भनौँ, तर यहाँ 55 जनाले नै बिना पैसामा पढ्दैछन् है स्कलरसिपमा सबैजना। बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। हामीलाई यस्तै हो के चाहिने, हामीलाई के चाहिन्छ र? हामीलाई सुन द्याऊ, 3-3 लाख रुपियाँ तोलाको भन्ने कुरो आउँदैन, यस्तो सानो सानो चाचा दियाऊ पनि भन्ने कुरो आउँदैन, बासमती चामलको बोरा ल्याएर थुपारिदिया घरमा भन्ने कुरो आउँदैन, हामीलाई छोराछोरीलाई पैसा खर्च गरेर तिमीहरू विदेश पठाइदिया भनेर हामीलाई भन्ने कुरो आउँदैन। हामीलाई सामान्य सबैभन्दा पहिला सर्वसाधारण गरिब दुखीलाई नै समेटेर लैजाउँ के लैजाउँ, हामीलाई परेन। जोसँग अलिकति आर्थिक स्थिति छ, जोसँग घर छ, होइन सुरु तलबाट सुरु गरौँ, पढ्न पाउन्, मेहनत जोसँग जसको दिमाग छ, मेहनती छन्, पढ्न पाउन् के तिनीहरूले पनि। के जान्नु भोलि यिनै 55 जनाबाट कोही डक्टर निस्केलान्, कोही पाइलट निस्केलान्, कोही इन्जिनियर निस्केलान्, डेफिनेटली केही न केही त राम्रो बनेर निस्किन्छन् नि। अनि यो सरकारले गरेको गुण त तिनीहरूले बिर्सिँदैनन् नि। मौकामा हिँडा फोड्नु भन्छन् नि, मौका दियो भने त गरेर देखाउने धेरै छन् नि नेपालमा सर्वसाधारणका गरिब दुखीका छोराछोरी पनि। लु हेर त, यस्तो खुसी लाग्यो यो न्युज देखेर त मलाई। अहो लु के पी खनाल सर जय होस् तपाईँको, भगवान् दाहिना बसुन् है। यस्ता यो तिता मिठा यस्ता उस्ता ब्ला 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 त्यो अर्को एकजना को संसदसँग जोडेर त्यो एआईले भिडियो बनाइदिइरहेको छ, सँगै यसरी टाँसिएका त्यो एआईले जोडेको यस्ता कुरा छोडिदिँदै गर्नु। आफूलाई के भनेर जनताले जिताएर पठाएको छ, आफूले के गर्नुपर्ने हो, देशको लागि के गर्दा हित हुन्छ त्यो सोचेर जानु होला। भुक्ने त भुक्दै गर्छन्, यसो हड्डी फ्याल्न चाहिँ नछोड्नु होला, हड्डीहरू यसो फ्यालिदिँदै गर्नु बेला बेला, 200-400 रुपियाँको लोभ नगर्नु। राँगाको मासु किनेर ल्याएर त्यो मासु थोर हड्डी भएको धेर भएको ल्याएर फ्यालिदिँदै गर्नु, तर आफ्ना काममा लागि पर्नु, त्यो ठाउँका जनताको मुहारमा खुसी ल्याउने काम गर्नु। यति गर्नुभयो भने अरू 5 वर्ष पछाडि पनि त्यहाँको संसद तपाईँ नै हो, तर गरेर देखाउनुपर्छ, हामीलाई रिजल्ट चाहिन्छ। यति भए पुग्यो। लु बधाई छ तपाईँलाई, साह्रै धेरै बधाई छ, माया है हाम्रो के पी खनाल सरलाई। लुजा हो, यही गर्छ बालेन्द्र सरकारले, के गर्छ भन्छौ नि, यही गर्ने हो, बुझ्या हो।